बधाई अनि शुभकामना हामी सबैको तर्फबाट र यसैलाई हामीले फोकस गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा पनि छौँ। र कार्यक्रममा अब हजुरहरू सबैलाई विशेष गरेर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि सम्पूर्णलाई स्वागत गरिदिनको लागि र आजका नायक पनि हुनुहुन्छ र कार्यक्रमको बारेमा जानकारी पनि गराउनुहुनेछ र आजका नायक पनि हुनुहुन्छ लक्षु प्रकाश मल्लज्यूलाई सबैलाई स्वागत गरिदिनको लागि र कार्यक्रमको जानकारी गराइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक राजकुमार रायमाझीजी। नमस्कार, म लक्षु प्रकाश मल्ल। आज यस कार्यक्रमलाई समय र समायोजन गरी पाल्नुभएका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार राजु सिंह राई, विशेष अतिथि सङ्गीतकार नरहरी प्रेमीज्यू र अतिथि पत्रकार निर्देशक मनबहादुर पुनज्यू लगायत विवेक लोकचन र सम्पूर्ण मिडियाकर्मीहरू र हरेक टेलिभिजन पाल्नुहुने, मिडिया पाल्नुहुने सम्पूर्णमा म नमस्कार टक्राउन चाहेँ। र यो यस गीतको जुन गीत लेख्नुभएको छ दिलीप कुमार मल्ल र दाजुले सबै कुराहरू जानकारी दिनुहुनेछ। र म खास के भन्न चाहेँ भने मैले यो गीत सुरु गर्दाखेरि भर्खर म म्युजिक 2059 सालमा म भर्खर म्युजिक सिक्दै थिएँ। त्यति बेला मलाई एउटा सानो कुरा खेलेको थियो। मलाई यो वर्ल्ड रेकर्डको भन्ने मलाई त्यति थाहा थिएन, ज्ञान थिएन त्यतिखेर। र जुन मैले गीत म वियोगमा बाँचिरहेँ, जुन गीतलाई म कम्पोजिसन क्रममा मैले कहिले 7वटा, कहिले 8वटा, 9 अनि 10वटा लाउन सफल भएँ। अनि 11वटामा लाएँ, अनि 12वटा लागेपछि यी कर्मटिकमा पुरा पूर्ण भएर अनि म यो वर्ल्ड रेकर्डको प्रक्रियामा नै पहिला पनि म जुन लङ्गेस्ट गीतहरू गाइराखेको थिएँ र त्यो जुन मैले 12वटा लागेपछि जुन मैले 20 दिन जति मात्र भयो जुन नोट लाएर मैले सङ्गीत गर्न सफल भयो, जुन म वियोगमा बाँचिरहेँ गीत। र त्यो सफल भएपछि मैले जुन एभरेस्ट वर्ल्ड रेकर्डमा मैले पठाएर संसारमा त्यसले कीर्तिमान कायम गर्यो। र जुन मैले सोचेको पनि थिइनँ, कहिलेकाहीँ यसरी काम गर्दै जाँदाखेरि मैले यो वर्ल्ड रेकर्ड राख्छु भनेर गरेको थिइनँ र यसरी प्रयोग गर्दा कस्तो हुन्छ भन्ने मेरो एउटा मनमा यो जिज्ञासा थियो, त्यो आज पुरा भयो। मलाई एकदम खुसी छु र सम्पूर्णमा म नमस्कार टक्राउन चाहेर स्वागतम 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 सम्पूर्णमा उपस्थित हुनुभएको छ। म त्यति फर्मालिटी त्यति बोल्न जान्दिनँ, हजुरलाई थाहा पाइसक्नुभयो होला मेरो भाषैबाट। हामी सङ्गीत गर्ने मान्छे, बजाउने मान्छे, हामी अब भनौँ न आज जुन मैले 18 वर्ष भयो 59 सालबाट म यो बाजा बजाउँदै र कहिले कम्पोजिसन, कहिले गीत गाउने, रहर जाग्ने, कहिले बजाउने, कहिले अहिले आएर मैले एरेन्जहरू, म्युजिक एरेन्ज कम्पोजहरू गर्ने गरेको छु। भन्दै सम्पूर्णमा म मेरो आफ्नो यो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु र सम्पूर्णमा पालिदिनु भएको छ, एकदम खुसी लागेको छ। विशेष गरेर दाईहरू हस्ती जुन म बच्चा छँदैदेखिकै म दाईहरूको सङ्गीत सुन्दाखेरि आनन्दित हुन्थेँ, आज सँगसँगै बसेर यसरी बस्न पाउँदा मलाई एकदम आनन्दित छु। त्यसमा सम्पूर्णमा फेरि नमन व्यक्त गर्न चाहेँ।
धेरै धेरै धन्यवाद छ आजका नायक लक्षु प्रकाश मल्ल, जसले केही समय अगाडि पनि विश्वकै सबैभन्दा लामो गीत रेकर्ड गराइसक्नु भएको छ। 5 घन्टा 14 मिनट 23 सेकेन्डको गीत तयार पार्नु भएको छ I love you बोलको गीत सङ्गीतबाट। र उहाँले पृथक पृथक पाराका सङ्गीतहरू, सङ्गीत संयोजन पनि सँगसँगै आवाज पनि सजाउनुहुन्छ र गीतकार पनि हुनुहुन्छ, मल्टी ट्यालेन्टेड पर्सन पनि हुनुहुन्छ लक्षु प्रकाश मल्ल, जसले अहिले पछिल्लो समयमा यो म वियोगमा बाँचिरहेँ गीतबाट उहाँले सङ्गीत विधाको जुन 12वटै सुर प्रयोग गरेर बनाइएको पहिलो गीतको रूपमा पनि पर्दो रहेछ। त्यसरी पनि उहाँले एभरेस्ट विश्व रेकर्ड कायम गरेर उहाँले प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ। आज हामीले विशेष हजुरहरू सबैको साथमा हामीले प्रदान पनि गर्नेछौँ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूको साथबाट। कामना मन्तव्यको लागि आजको कार्यक्रमका अतिथिज्यू पनि हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ कलाकार, आदरणीय अग्रज व्यक्तित्व सुदर्शन आचार्यज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। अब आज यस्तो शुभ अवसर मिलेको छ, यो कार्यक्रमका सभापति महोदय, जो आफै स्रष्टा सर्जक हुनुहुन्छ, जसले सङ्गीत विधामा इँटा थप्दै थप्दै सगरमाथाको चुचुरोमा पुर्याइसक्नु भएको रहेछ। यो हामीलाई गर्वको महसुस आज उद्घोष पत्रकार सम्मेलन मार्फत हुँदैछ। यहाँलाई पनि हामी तपाईँहरूको तर्फबाट धन्यवाद भनौँ उहाँलाई। डाक्टर ललित कुमार मल्लज्यू गीतकार र साहित्यकार पनि हुनुहुन्छ। प्रमुख अतिथि जो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ राजु सिंहजी, यहाँलाई पनि हार्दिक नमस्कार। अनि अतिथिज्यूहरू ड्यासमा हुनुहुन्छ, जति पनि सङ्गीत प्रेमी हुनुहुन्छ, गीत प्रेमी हुनुहुन्छ। नेपाल साँच्चै भन्ने भनेदेखि कलै कलाको देश, संस्कृतिको धनी आदि इत्यादि सबै भनिन्थ्यो, तर वल्ड रेर्कड राख्नलाई सफल भएको भन्ने कुरो चाहिँ हामीले सुन्न पाएका थिएनौँ। अब बिस्तारै बिस्तारै एकले अर्कोलाई प्रतिस्पर्धा गर्दै गर्दै वल्ड रेर्कड तोड्नलाई एक कदम अगाडि बढ्ने हो कि नेपालको सङ्गीत पनि भन्ने अब चाहिँ अलिअलि आशा जगाएको छ, जागेको पनि छ। म यस मानेमा धेरै खुसी मानिरहेको छु। हामीले कलम चलाउँदाखेरि, हामीले मुख चलाउँदाखेरि केवल यहीँको लागि मात्रै सीमित राखेर नेपालका वरिष्ठ कलाकार, वरिष्ठ सङ्गीतकार, वरिष्ठ गीतकार भन्थ्यौँ। अब अन्तर्राष्ट्रिय सङ्गीतकार, अन्तर्राष्ट्रिय गीतकार भन्न सफल हुने मौका आउला जस्तो भएको छ। त्यसको लागि हाम्रा कलाकारहरूलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ। हामी यसमा गर्व गर्नेतर्फ लागिरहेका छौँ। आजका आकर्षक लक्षु प्रकाश मल्ल, जो सानो उमेरमा, कलिलो उमेरमा यत्रो प्रगति गर्न सफल हुनुभएको छ, सगरमाथाको शिखर चुम्न सफल हुनुभएको छ, जसले चाहिँ यो सङ्गीतको विधामा एभरेस्ट विश्व रेर्कड, विश्वकै सबभन्दा ठुलो चुचुरो एभरेस्ट, एभरेस्टको नि विश्व रेर्कड, त्यो नामको विश्व रेर्कड पूर्ण सफल हुनुभएको छ अथवा त्यसलाई हातमा लिन सफल हुनुभएको छ। हामी गर्वले महसुस एकदम गदगद भएका छौँ, गर्व गरिरहेका छौँ। त्यसैले उहाँलाई अरू अरू विधामा पनि, अरू अरू सङ्गीतको विधामा मात्र नभइकन अरू विधामा पनि अझ जम्प गरिदिनुहोस्, तपाईँको स्वरको विधामा पनि अगाडि बढ्नुहोस्। सङ्गीतमा 12वटा रागको, 12वटा सुरको जुन उहाँले कीर्तिमान कायम गर्नुभयो, सम्भवतः नेपालमा धेरै वरिष्ठ सङ्गीतकारहरू जन्मनु भएको थियो, वरिष्ठ गीतकारहरू जन्मनु भएको थियो, वरिष्ठ वरिष्ठ स्वर भएका कलाकारहरू पनि जन्मनु भएको थियो, तर उहाँहरूले त्यो बेलामा सक्नुभएको थिएन। यतिखेर यो उमेरमा उहाँले सक्नुभयो। अब उहाँहरूको उमेरमा वरिष्ठ, उहाँ वरिष्ठ हुँदाखेरि, लक्षुजी वरिष्ठ हुँदाखेरि कतिवटा रेर्कड तोड्नु होला हामीले आशा गरेर बसिरहेका छौँ। जीवनमा यस्ता कुराहरू देख्न पाइयोस्, इतिहासमा यस्ता कुराहरू सुन्न पाइयोस्। अझ तपाईँलाई हामीले के गर्नुपर्छ, हामी पत्रकारको तर्फबाट, हामी सञ्चारकर्मीको तर्फबाट तपाईँले के आशा गर्नुभएको छ, तपाईँका कुराहरू हामीलाई प्रष्टसँगले राखिदिनुहोस्। हाम्रा कलम, हाम्रा आवाज, हाम्रा दृश्यहरू सबैको सामु हामी लाने प्रयास गर्नेछौँ। तपाईँलाई अझ अगाडि बढ्नको लागि, सफलताको शिखर चुम्नको लागि हामी पत्रकारको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद।
समालोचक विश्लेषण गर्दै हुनुहुन्छ सङ्गीतकार आजका विशेष अतिथि नरहरी प्रेमीज्यूले र म समालोचना गरिदिनको लागि आजका कार्यक्रमका विशेष अतिथि लोकप्रिय सङ्गीतकार, सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ, श्रुति सङ्गीत विद्यालयका सञ्चालक पनि हुनुहुन्छ नरहरी प्रेमीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली पनि बजाइदिनु होला।
Thank you. निकै राम्रा शब्द, पत्रकार पनि राजकुमार रायमाझी भाइलाई। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो गीताको सार हो। कर्म गर, फल दोस्रो कुरा हो। कर्मयोगी भएर नित्य कर्तव्यनिष्ठ भएर अगाडि बढ्दै जाने हो भने फल निश्चय पनि लाग्छ र त्यो फल सुनौलो फल हुनेछ भन्ने हामीले यो शास्त्रमा पढेको।
कुरा यहाँ आज चरितार्थ भएको छ। लक्षु भाइलाई सुरुमै बधाई दिँदै आजको यो विशेष कार्यक्रममा पाल्नुभएका सर्वप्रथम कार्यक्रमका सभापति लक्षु भाइ नै भन्ने जानकारी पाएँ मैले, अलिक थोरै ढिलो भयो। त्यसै गरी प्रमुख अतिथि नेपाली सङ्गीतमा बौद्धिक व्यक्तित्व र एकदमै सरल व्यक्तित्व, कलाकार कस्तो हुनपर्छ भनेर हेर्न जाने हो भने त्यस्तो व्यक्ति एक मात्रै जस्तो विषय प्रसङ्गले अन्यथा नलागोस्, उहाँ लाग्नुहुन्छ आदरणीय दाजु राजु सिंह दाई। त्यसै गरी आजका कार्यक्रमका उहाँ पनि हिरो नै हुनुहुन्छ। यो हिरो बनाउनमा अन्य हिरोहरूको ठुलो हात हुन्छ। गीतको सूत्रधार भनेको गीतकार हुन्छन् दलीप कुमार मल्लज्यू, उहाँलाई पनि सम्झिन चाहेँ। र सुदर्शन आचार्यज्यू, देवीजी, अनि त्यसै गरी ह्यान्डसम गायक प्रिय भाइ कृष्ण समीप सुवेदी। र यता देखिरहेको छु एकदमै राम्रा राम्रा हाम्रा प्यारा पत्रकार महोदयहरू हुनुहुन्छ, जसले नेपाली सङ्गीतलाई यो मूल बाटोमा, यो ठुलो 6 लेनको बाटोसम्म आइपुग्नमा अहोरात्र खटेर राम्रा राम्रा कुरा सम्प्रेषित गरेर ठुलो योगदान पुर्याउनु भएको छ। तर सम्पूर्ण तपाईँहरूमा पनि यति बेला मैले हार्दिक अभिवादन टक्राउन चाहेँ र सम्पूर्ण पछाडि बस्नुभएका आदरणीय सङ्गीत अनुरागी महानुभावहरू, म चाहिँ नरहरी प्रेमी, यहाँहरूले थाहा पाइसक्नुभयो, सङ्गीतको विद्यार्थी, श्रुति सङ्गीत विद्यालय पुतली सडकमा थियो, अहिले अनामनगर फुलबारी भन्दाखेरि बानेश्वरमा सरेको छ। त्यसको सञ्चालक चेयरम्यानको रूपमा पनि छु म, आफै गायक सङ्गीतकार पनि। र जहिले पनि मैले आफूलाई विद्यार्थी भन्ने गर्छु। धेरैले गुरु भन्नुहुन्छ, सङ्गत गरिन्छ, सङ्गति इति सङ्गतिबाट सङ्गीत हुँदै गएको, सद्गति राम्रो गतिबाट सङ्गीत भएको। र आदरणीय गुरुहरूले पनि विद्यार्थी भन्नुहुन्छ आफूलाई भने नरहरी प्रेमी को हो र, सिक्दैछु, तर जानेका कुरा सिकाउने जमर्को पनि गरिरहेको हुन्छु। धेरै धेरै धन्यवाद। आज ठुलो जिम्मेवारी पाएको छु, ठुलो जिम्मेवारी हो यो एकदमै अहम जिम्मेवारी पनि हो। बाजुङको जस्तो खेती र पाती, देवपुरको जस्तो ठाउँ, झिली र मिली दुर्लुङको डाँडो, मोहनी लाउने पाङ। पुर्ख्यौली नाताले मेरो खास यता नवलपरासीमा पनि घर छ, तर हाम्रो पुर्ख्यौली पर्वत हो। पर्वतको पाङको सुन्दर ठाउँ भनिन्छ, पाङको हो म। तर संयोग यहाँ कस्तो जुर्यो भने भाइ पनि पर्वतकै बाजुङको, र बाजुङको जस्तो खेती र पाती भनेको यहाँहरूले पक्कै बुझ्नु होला। उर्वर, यति मलिलो ठाउँ कि त्यहाँ जस्तो अन्न कतै अन्न बाली नै हुँदैन, यति उर्वर। र सायद त्यो उर्वर भूमिले अर्का उर्वर व्यक्तिलाई जन्म दियो, जसको नाम हो लक्षु प्रकाश मल्ल। मैले सुरुमै भनेको थिएँ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, गीताको सारो कर्म गर, फलको आश नगर, किनभने फलमा मात्रै तिमी उन्मुख भयो भने त्यसमा गोलमेल गर्ने स्याहार सुसार नपुग्न सक्छ र तिमी फल प्राप्त गर्न असम्भव हुनेछौ भन्ने जस्ता एकदमै सारगर्भित, एकदम मननीय अभिव्यक्तिहरू छन्। र लक्षु भाइले अघि भनेको मन्तव्यमा भनेको कुरा मैले सम्झिरहेको छु। म रेकर्ड कायम गर्छु भनेर गरे होइन, मैले खालि राम्रो काम गरौँ, केही नयाँ काम गरौँ, केही विशेष गरौँ भन्दै जाँदाखेरि रेकर्ड बन्न गयो। सबभन्दा ठुलो उपलब्धि भनेकै यही हो। यसको लागि जोरदार ताली हुनुपर्छ जस्तो लाग्छ मलाई। रेकर्ड बनाउँछु भनेर त धेरैले बनाउँछन्, रेकर्ड बनाउँछु भनेर धेरैले कोसिस गर्छन्, त्यसलाई वास्तविक रेकर्ड भनेर मान्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने गरेर गर्छु भनेर गर्यो, ऊ कर्तव्यनिष्ठ होइन, उसमा केही न केही खोट हुन्छ। तर जो निष्पक्ष, एकदमै कुनै आग्रह पूर्वाग्रह नराखिकन एकदमै सेवामा, समाज सेवामा, सङ्गीत सेवामा, राष्ट्र सेवामा दत्तचित्त भएर कर्म गर्छ र त्यसको प्रतिफल यति ठुलो आउँछ भने निश्चय पनि त्यो सराहनीय कार्य हो। धेरै अगाडि म सानो फुच्चे हुँदाखेरि आदरणीय राजु दाजुलाई थाहा छ, ओमकार गर्तौला गुरु सर हुनुहुन्थ्यो। त्यही ठाउँमा श्रुति सङ्गीत विद्यालय संयोग त्यस्तो परेपछि त्यही ठाउँमा धेरै समय हामी रह्यौँ। र उहाँले भन्नुहुन्थ्यो यसरी यसरी 12 स्वरहरूको प्रयोग गर्न सकिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। म सानै थिएँ, मलाई त्यति थाहा थिएन, के भन्नुभयो होला जस्तो लाग्थ्यो। तर उहाँको प्रकाशनमा पनि आएन, त्यसलाई कसैले बुझ्दा पनि बुझेन, के हो त्यो, के थियो कसो थियो मलाई पनि त्यति यकिन छैन। तर आज आएर मैले हिजो गीत पनि सुने, बोल्नुपर्छ भनेपछि त गीत सुन्नु पर्यो। मैले बोल्दाखेरि सही हो या गलत हो, त्यत्तिकै भन्या हो कि 12 स्वरै लाएका छन् कि छैनन्। क्रोमेटिक स्केल आफैमा गाह्रो मानिन्छ गाउनलाई, सिर्जना गर्नलाई पनि चर चर हाफ हाफ नोट सेमिटोनको चाहिँ प्रयोग हुन्छ त्यसमा। र मैले हेरेँ, मैले हार्मोनियममा बजाएर पनि हेरेँ, भाइले एकदम बडो कलाकुशलपूर्ण, बडो बडो सम्हालिएर सम्पूर्ण नोटहरूको प्रयोग गरेको पाइन्छ त्यहाँ। सम्पूर्ण 12 सुरहरू नै प्रयोग भएको छन् मिठो तरिकाले। फेरि कतिपय जबरजस्ती गर्ने देखिँदैन त्यहाँ, स्वाभाविकता देखिन्छ। जबरजस्ती गर्दा त मिठास आउँदैन, मिठासै आउँदैन, एउटा मर्म मेलोडी नै हुँदैन। तर यति राम्रोसँग त्यो विन्यास यति राम्रोसँग बुनेको पाइन्छ, भाइले धेरै मेहनत गरेको देखिन्छ त्यहाँनिर। र त्यो मेलोडी अलिकति पनि दायाँ बायाँ मेलोडी पर गए जस्तो लाग्दैन, एकदम बगेको लाग्छ। र म एउटा कुरा यहाँहरूलाई अब सङ्गीतको विद्यार्थी पनि अब गुरु भनिहाल्नुभयो को नाताले म के भन्छु भने, प्राचीन कालमा 72वटा थाट थियो। अहिले यहाँहरूलाई सोध्नलाई पनि काम लाग्छ। 72 थाटको चलन थियो। त्यसपछि पण्डित वेङ्कटमखी भन्ने विद्वानले प्रतिपादन गर्नुभएको थियो प्राचीन कालमा। त्यसपछि विष्णु दिगम्बर पलुस्कर भन्ने अर्का विद्वानले त्यसलाई खण्डन गर्दै 32 थाटको रचना गर्नुभयो र त्यसलाई पनि खण्डन गर्दै उहाँले अर्का एउटा विद्वानको उदय भयो, जसलाई हामी भातखण्डे मात्रै भनेर चिन्छौँ। पण्डित विष्णु नारायण भातखण्डे उहाँको पुरा नाम हो। र उहाँले ती सबैलाई चिर्दै 10वटा थाटको सिद्धान्तलाई अगाडि सार्नुभयो। यो एकदम जरुरी छ यहाँनिर, यो एकदम यसलाई चाहिँ यहाँहरूले चाहिँ एकदम नोट गर्नुहोला। र त्यो 10 थाटमा आधारित भएर जति पनि अहिले हामीले आधुनिक सङ्गीत पद्धति जति संसारभरि वेस्टर्न र इस्टर्न म्युजिक भनिन्छ, कुरा उही नै हो, त्यही 12 स्वरकै प्रयोग गर्ने हो। हामीले सा भन्छौँ, उनीहरूले सी भन्छन्, त्यति मात्रै फरक हो। डोरे मी फा सोल ला सी यावत त्यही नै कुरा हो। तर त्यो 10 थाट मैले भन्दैछु, आधुनिक सङ्गीत पद्धतिमा 10 थाटको प्रयोग हुन्छ र 10 थाटबाटै हजारौँ हजार रागहरूको सिर्जना गरिन्छ र त्यसमा लाखौँ करोडौँ गीतहरू अनादिकालदेखि गाउँदै आएका छन्, अहिलेसम्म गाउँदैछन् र हामी अनादिकालसम्म गाइरहन सक्छौँ, त्यति पर्याप्त छ। तर त्यसमा चाहिँ मात्र 7वटा स्वर मात्रै प्रयोग हुन्छ, जम्मा जम्मी 12 स्वर हुन्छन्, सप्तक भनिन्छ जसलाई अक्टेभ भनिन्छ, 12 स्वरहरू हुन्छन् सङ्गीतका। ती 12 स्वरमध्ये मात्र रोजेर 7वटा स्वर प्रयोग गर्न पाइन्छ एकर्डिङ टु that, त्यहाँभन्दा बेसी स्वर प्रयोग गर्न पाइँदैन। र त्यसलाई पनि फेरि जाति भन्ने अर्को च्याप्टर हुन्छ। जातिले फेरि न्यूनतम 5 स्वरको प्रयोग गरेर पनि गाउन सक्छौ है, सक्नुहुन्छ है तपाईँहरू भनेर अराएको छ। जातिले न्यूनतम 5 स्वर, 6 स्वर र 7 स्वरमा पनि भयङ्कर भयङ्कर खाले गीतहरू गाउन सकिन्छ। औडव साडव र सम्पूर्ण जाति भन्ने गरिन्छ। तीमध्ये रोजेर त्यो 7 थाटले अराएका पृथक पृथक 7 स्वरहरूमध्ये रोजेर कुनै 5वटा या 6वटा या 7वटा मात्रैमा गीत अर्थात् रागहरूको सिर्जना गरिन्छ, रचना गरिन्छ। त्यसैबाट थुप्रै थुप्रै मेलोडीहरू तयार पारिन्छ, बन्न पुग्दछन्। जानेर या नजानेर हामीले गाउँछौँ, चाहे हामी अहिले यहाँ हामी लोकगीतका गायक कलाकारहरू पनि छौँ, जानेर गाउँदा या नजानेर डाँडा पाखामा गाउँदा जसरी गाउँदा त्यही भित्र पर्छन् र त्यही नै मिलिरहेको हुन्छ। कुनै न कुनै थाटमा कुनै न कुनै जातिमा परेकै हुन्छ त्यो। कस्तो अचम्म हेर्नु है, जत्तिकै हावातालमा गाउँदाखेरि पनि जानेर गाउँदाखेरि त नियममा बाँधिनै पर्यो, जानेर गाउँदाखेरि त नियमभन्दा बाहिर जानै पाइएन, र नजानिकन गाउँदाखेरि पनि त्यहाँभन्दा बाहिर जाँदै जाँदैन कि त्यही भित्रै रहन्छ। कस्तो अचम्म होला। त्यो चिजलाई चिर्दै, त्यो चिजलाई चुनौती दिँदै 12वटा स्वरमा एउटा स्वरलाई लयात्मकता दिएर त्यसलाई सङ्गीत सिर्जना गर्न सक्नु अनि त्यसलाई त्यत्तिकै राम्रोसँग गाउन सक्नु आफैमा चान्चुने कुरा होइन, बहुत ठुलो कुरा हो। यसका लागि धेरै धेरै साधुवादको पात्र लक्षु भाइ।
एउटा कुरा भन्न मन लाग्यो मलाई। हामीमा के छ भने मैले पनि सङ्गीत सिकाउँछु, सिक्छु भनौँ न, सिक्ने विद्यार्थीसँग पनि सिकिरहेको हुन्छु मैले धेरै कुरा। बेसुरा कस्तोसम्म हुन्छ भन्ने कुरा मैले सिकिरहेको हुन्छु, किनभने बेसुरा अर्थात् नराम्रो अर्थात् खाल्टो थाहा भयो भने मात्रै हामी खाल्टोबाट बस्न सक्छौँ, अर्थात् सुरमा पुग्न सक्छौँ। र सुरा र बेसुराको कुरा मात्रै हुन्छ यहाँ, कन्सुराको कुरै हुँदैन। कन्सुरा भनेको डाउट नोट, धमिराहरू, राष्ट्रलाई जसले देखिँदैन, भ्रष्टाचारमा परेकाहरू यहाँ प्रसङ्ग आइहाल्यो। अहिले देशमा त्यस्तै कुराहरू चलिरहन्छ। भ्रष्टाचारमा समातिएका त समातिए, तर नसमातिएर जसले भित्रभित्रै खाइरहेछन्, जसले राष्ट्रलाई ध्वस्त पारिरहेछन्, धेरै छ त्यस्तो। त्यस्तो भइदियो भने हाम्रो देश स्वर्ग बन्न केही बेरै लाग्दैन। म पनि अलिकति थोरै यो प्रगतिशील भइदिएको, देशको माया जसलाई पनि लाग्छ। र त्यस्तै मैले भन्न खोजेको जोडेको के हो भने, त्यस्तै गरी सङ्गीतमा कन्सुरा नोट, कन्सुरा सुरहरू हुन्छ। त्यो कन्सुरा हाबी भइदिँदाखेरि हामीलाई अर्थात् साधकलाई, विद्यार्थीलाई थाहा हुँदैन म के गाइरहेको छु, मेरो मिस्टेक कहाँ छ भन्ने पनि थाहा हुँदैन, अनि उसले आफूलाई करेक्सन गर्न पाउँदैन। बेसुरा त जसले पनि बताइदिइहाल्छ, तर कन्सुरा बताउन गाह्रो हुन्छ। र मैले जहिले पनि त्यही भन्ने गर्छु। मेरो भनाइ यति बेला मैले निचोड के भन्छु भने, हामीले गुरुलाई एक थरी छौँ, गुरुलाई अनादर गर्छौँ, गुरुलाई वास्तै गर्दैनौँ, अर्थात् अग्रजलाई अग्रजले भनेको कुरालाई हामीले मान्दै मान्दैनौँ, ए उहाँले म आफै छु भनेर हो कहाँ टाइपको गर्छौँ एक थरी। अनि एक थरी के छौँ भने गुरुले जे भने पनि तम शरणम, होइन, तम जे भने पनि जेसुकै इनकेस गुरुले झुक्किएर केही चिज भन्नु होला, ल बाबु हो एकदम तिमी गीत गाउने मान्छे न्यानो कपडा लाऊ, एकदम टोपी लाऊ, डम्म परेर बस्नुपर्छ जहिले पनि गीत गाउने मान्छे भनेर उहाँले हिमालमा शिष्यहरूलाई सिकाउँदै हुनुहुन्छ। त्यो शिष्य पुग्छ मधेसमा मरुभूमिमा, उसले के भन्छ, गुरुजीले त एकदम टोपी लाउन भन्नुभएको थियो, मजाको ड्याम्मको जकेट लाउन भन्नुभएको थियो, हट गुरुलाई गुरुको आज्ञा पालन गर्नुपर्छ भनेर बुझ्छ। तर गुरुले कुन सन्दर्भमा कुन देशकाल परिस्थितिमा भन्नुभएको त्यो कुरालाई मनन गर्दैन र ऊ जहिले पनि पछि पर्छ, कहिले पनि प्रगति गर्न सक्दैन। यहाँनिर वेङ्कट मखीले के अरे वेङ्कट मखीलाई विष्णु दिगम्बरले च्यालेन्ज नदिया भए 32 ठाट आउँथेन र विष्णु दिगम्बरलाई भातखण्डले च्यालेन्ज नदिया भए 10 ठाट। यति सरल सङ्गीत पद्धति आज हामीले अवलम्बन गर्न पाउँथेनौँ। त्यसकारण हामी गुरुहरूलाई, गुरुहरूको आशीर्वाद, गुरुहरूको कृपा शिरमा राख्दै, होइन, सरस्वती मातालाई सम्झिँदै नाद ब्रह्मको साधनामा खोजमूलक कर्म गर्न दत्तचित्त रह्यौँ भने निश्चय पनि प्रतिफल नयाँ नयाँ आउँछ, नयाँ नयाँ कुरा सिर्जना हुन्छ। भोलिका पुस्तालाई हामीले नयाँ कुरा दिन सक्छौँ र त्यसै चिजको त्यसैकै उदाहरण हो यो विश्व रेकर्ड, जसलाई प्यारो भाइ लक्ष्मीप्रसाद प्रकाश मल्लले आज कायम गर्न हात पार्न सफल भएका छन्। धेरै धेरै फेरि पनि बधाई। अब चाहिँ बोल्दिनँ म, अब पछि तपाईँहरूले सोध्यो भने बोल्नेछु। यो 12 स्वर प्रयोग गरेर बडा मिठो गीत बनेको छ, मलाई पनि खुसी लाग्यो। र जाँदा जाँदा के भन्न चाहन्छु भने, कृष्ण भाइ अबदेखि टाइममै पुग्ने गरौँ र यस्तो पङ्क्चुअल टाइममा जोरदार ताली, पङ्क्चुअल टाइममा कहिल्यै पनि नेपालमा कुनै कार्यक्रम भएको छैन, आज भयो। म एकदम पङ्क्चुअल्ली आउँदा आउँदै पनि पार्किङको कारणले गर्दा अलिकति ढिलो भएँ, होइन? त मलाई पनि के लाग्थ्यो भने ढिलो हुन्छ, तर पनि जान त म टाइममै पुग्नु पर्यो, 1 घन्टा पछि सुरु हुने होला, तर ठ्याक्कै 1 बजे सुरु भयो। र यहाँ भाइको पनि दोष छैन, त्यस्तै हुन्छ, ढिलो सुरु हुन्छ। पत्रकार महोदयहरूलाई पनि धेरै धेरै धन्यवाद, कस्तो टाइममा आइदिनु भयो। पत्रकार पनि हल्लिँदै हल्लिँदै आइरहेको देख्छौँ क्या हामीले अन्त। अनि प्रमुख अतिथि त झन् उता कहाँ हुनुहुन्छ भन्दा उहाँ कोट लाउँदै हुनुहुन्छ अरे। त्यसकारण यो पनि बडा राम्रो, यो पनि विश्व रेकर्ड कायम गर्ने लक्षण हो हामी सबैका लागि। Thank you so much. Om Nath ब्रह्मणे नमः। धन्यवाद, नमस्कार।
सँगसँगै आजको प्रमुख अतिथिको हैसियतले पनि र आजको यो हाम्रो कार्यक्रमलाई जुन आफ्नो अमूल्य समय पनि दिनुभएको छ वरिष्ठ सङ्गीतकार आदरणीय दाजु राजु सिंह दाईलाई म छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद राजकुमारज्यू। त्यसै गरी अब यस सभाका सभा अध्यक्ष अब हाम्रो दलितजी गीतकार पनि हुनुहुन्छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। अब यहाँ एकदमै नेपाली सङ्गीतको एकदमै राम्रो सङ्गीतकार, गायक र श्रुतिको एउटा संस्थापक, मेरो एकदमै प्रिय पनि आदरणीय पनि नरहरी सर। त्यसै गरी अब पत्रकार पनि एउटा राम्रो गीतकार साहित्यकार सुदर्शनज्यू, अब अहिले देवी हमालज्यू, अनि मलाई एकदमै मनपर्ने अहिलेको उदयमान गायक सङ्गीतकार कृष्ण समीपजी हुनुहुन्छ होइन। त्यसै गरी मलाई लाग्छ कि अब मैले बोल्नुभन्दा पनि यो अलरेडी नै प्रुभ भइसकेको छ। मलाई के लाग्छ भने सम्पूर्ण पत्रकारज्यूहरूप्रति म एकदमै नमन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नेपाली सङ्गीतलाई, नेपाली सङ्गीतकारहरूलाई, गीतकारहरूलाई, गायकहरूलाई आजको यति शिखरमा पुर्याउनु भएको छ। त्यस कारणले म मात्र होइन, हजारौँ सङ्गीतकारहरूको, गीतकारहरूको, गायकहरूको एउटा सपनालाई तपाईँहरूले लिएर आउनुभएको छ। अब बिग परिवेशमा रेकर्डिङ भएको रहेछ। मलाई हिजो फोन आयो, अब मैले त अब कसरी यो के कुरा हो के हो भन्नु कुरा, तर अहिले मैले गीत सुने, यसमा एकदमै क्रोमेटिक स्केल भनेको चाहिँ एकदमै जटिल हो। त्यो एउटा सङ्गीतको एउटा एकदमै कम्प्लिकेटेड कुराहरू हो। त्यसमा एउटा harmonic minor, melody minor scale हुन्छ, जस्तो हामीले शास्त्रीयमा भन्दाखेरि चाहिँ ढाँट भन्ने हुन्छ, स्केल हुन्छ होइन। अब मलाई के लाग्छ भने यो स्केल गर्नु मात्र ठुलो कुरो होइन गीतलाई। अघि हाम्रो अहिले लक्षुजीले पनि भन्नुभयो, मलाई खुसी लागेको छ, सम्पूर्ण पर्वतको मात्र होइन नेपाली सङ्गीतकै गरिमा बढाउनु भएको छ। यो एवार्ड जुन एभरेस्ट एवार्ड छ, रेकर्ड छ, त्यो चाहिँ अब हाम्रो सगरमाथा जस्तै नै उचाइ भएको जस्तो मलाई लागेको छ। लक्षुजीलाई चाहिँ अझ, लक्षु प्रकाश मल्लजीलाई अझ थप जिम्मेवारी बढेको छ। किनभनेदेखि मैले एउटा सङ्गीतको विद्यार्थीको नाताले मैले भन्नुपर्ने कुरा के छ भनेदेखि अहिले टियुमा हामीले वेस्टर्न म्युजिकको पनि बेसिक गर्नुपर्ने रहेछ, त्यसको लागि मलाई सिलेबसको लागि पनि कुरा गर्नुभएको छ होइन। त्यस कारणले मलाई लाग्छ विश्व रेकर्ड भन्ने कुरा चाहिँ कुन अथेन्टिक हो भन्ने कुरा चाहिँ अब त्यो भोलि हामीले त्यो थाहा हुनेछ अरे जस्तो मलाई लाग्छ। अहिले यहाँ धेरैजना पत्रकारज्यूहरू हुनुहुन्छ जो अहिले भर्खरै सुने, अस्ति मात्र ज्योति एवार्ड जित्नु भएको रहेछ, उहाँलाई पनि बधाई दिन चाहन्छु। मलाई एउटा सानो कुरा के सेयर गर्नु मन लाग्छ भने पत्रकारज्यूहरूले पनि गीत सङ्गीतमा या वाद्यवादनमा या म्युजिक एरेन्जमा लेख्दाखेरि उहाँहरूले बेसिक केही ज्ञान गर्नुभएको हुनाले नि यो कुरा अझ राम्रो हुँदै गइरहेको छ नेपाली सङ्गीतमा होइन। अब मलाई के लाग्छ भने लक्षुजी अब राम्रो गायक पनि हुनुहुँदो रहेछ, सङ्गीत संयोजक सङ्गीतकार पनि हुनुहुँदो रहेछ होइन। उहाँले सबै विधालाई एकै साथ लगिरहनु भएको जस्तो छ, जस्तो म जस्तो एउटै सङ्गीत मात्र गर्नुभएको छैन, त्यो एकदमै त्यो चुनौतीपूर्ण काम पनि हो। र यो एवार्डले चाहिँ नेपाली सङ्गीतमा अझ उहाँलाई थप चुनौती जिम्मेवारी बढेको छ। र एउटा सङ्गीतकर्मीको नाताले यो सम्मानले, यो जुन एभरेस्ट मथुराजीहरूले जुन सम्मान गर्नुभएको छ त्यो रेकर्ड होल्डरमा, यो सम्मान पढ्दाखेरि चाहिँ लक्षुजी मात्र होइन, हामी सम्पूर्ण, म आफै पनि सम्मानित भएको गर्वको महसुस गरेको छु। त्यस कारणले लक्षुजीलाई एकदमै बधाई दिन चाहन्छु। र एउटा कुरा चाहिँ के हो भने, भन्नै पर्ने कुराहरू चाहिँ के हो भने सबै गीतहरूको एउटा भाग्य हुन्छ जस्तो लाग्छ। त्यसको पनि एउटा यो त कति भाग्यवान मान्छे छ भनेको जस्तै एउटा गीतको पनि भाग्य हुँदो रहेछ जस्तो लाग्छ। म वियोगमा बाँचिरहेँ भन्ने गीतको पनि छ नि एउटा भाग्य रहेछ जसले लक्षुजीले सङ्गीत गर्न पाउनुभयो। हाम्रो के अरे दलितजीले लेख्नुभयो, उहाँहरूलाई बधाई दिन चाहन्छु। र मलाई के लाग्छ भने हामी सबै मिलेर नेपाली सङ्गीतलाई एकदमै उद्गममा लानुपर्छ। सस्तो लोकप्रियता भन्दाखेरि पनि अलि राम्रो टेक्निकल्ली पनि रिच हुनु जरुरी छ जस्तो मलाई लाग्छ। कतिपय कुराहरू यो गीतमा मैले सबै कुरा भन्दाखेरि पनि भोइसमा क्रोमेटिक भए पनि म्युजिक एरेन्जमा पनि त्यो कुरालाई अझै लाद्न सकेको भए त्यो अझ प्रुभ हुन्थ्यो जस्तो लाग्छ होइन। अब त्यो कुराहरू चाहिँ उहाँले पनि भन्नुभयो कि मैले गीत बनाएँ, अब तर मैले यो कुराहरू यो वर्ल्ड रेकर्डमा होला या एभरेस्ट रेकर्डको लागि होला भन्ने थाहा थिएन भन्ने कुरा हो। तर हामी सिर्जना गर्दाखेरि त्यही हो, मैले पनि कति राम्रो भन्ने गीत बनाउँदाखेरि कहिले पनि त्यो सबै नेपालको एउटा सबै क्षेत्रको म्युजिकलाई ल्याउँछु भनेको थिइनँ। सिर्जना भन्ने कुरा चाहिँ त्यो आफैले नै त्यो राम्रो श्रोता दर्शकहरू खोजेर जान्छ जस्तो मलाई लाग्छ। यहाँ मलाई अहिले सबै पत्रकारहरू ज्यू देख्दा गर्व लागेको छ होइन, किनभने नेपाली सङ्गीतको यस्तो अन्तर्क्रिया हुनु जरुरी छ होइन। त्यस कारणले सङ्गीत भन्ने कुरा जान्नेले भन्दा पनि पत्रकारज्यूहरूले नेपाली सङ्गीतलाई गरिमा बढाउनलाई एउटा ठुलो भूमिका खेल्नुपर्छ, खेलिरहनु भएको छ र खेलिरहनु हुनेछ। अहिले नरहरी सरले भन्नुभयो, हाम्रो सुदर्शन सरले भन्नुभएको छ होइन। मलाई लाग्छ अब आफ्नो विचार हाम्रो लक्षुजीले पनि व्यक्त गर्नुहोला र मथुराजीहरूलाई सबलाई यो गीतले जुन एउटा उचाइ दियो र प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो। म एउटा परिवारको मान्छे हुँ, त्यस कारणले यहाँ आउन पाएँ, यो सौभाग्य दिनुभयो होइन। यसको लागि आभार व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। र अन्तमा चाहिँ के भन्छु भनेदेखि नेपाली सङ्गीतलाई अब व्यावसायिक मात्र बनाउनु हुँदैन, हामीले क्लासको गीत पनि बनाउनु जरुरी छ, मासको गीत पनि बनाउनु जरुरी छ, सङ्गीतलाई एउटा बजारमा लानु जरुरी छ। र मलाई के लाग्छ भने अब हामी डब्लुटिओमा गइसकेको सन्दर्भमा चाहिँ विश्वमा हाम्रो सङ्गीत, हाम्रैपनको सङ्गीतले मात्र यो हामीले विश्व सङ्गीतमा कम्पिटिसन गर्न सक्छौँ। जस्तो अहिले हाम्रो लक्षुजीले प्रयास गर्नुभएको छ, उहाँलाई एकदमै बधाई दिन चाहन्छु। र 3-4मा भएको गीत हो, यसमा कतिपय काउन्टरहरूको पार्टहरूलाई अझै मिलाउनु पर्ने जस्तो छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले मलाई लाग्छ यो गीतले जुन एउटा सिर्जना पाएको छ, सम्पूर्ण यो गीतकार, सङ्गीतकार, गायककार हाम्रो लक्षुजी हुनुहुन्छ, गीतकार दलिपजी हुनुहुन्छ, सबैलाई बधाई दिन चाहन्छु। र तपाईँहरूलाई यो मलाई जुन सम्मान गर्नुभयो, यो सम्मान, यो उहाँको एभरेस्ट सम्मान चाहिँ, वर्ल्ड रेकर्ड सम्मान चाहिँ म सबैसँग सेयर गर्दै म पनि आफू सम्मानित भएको महसुस गर्दै उहाँलाई लक्षुजीको अझै प्रगतिको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। वास्तवमै हाम्रो सानो निम्तोलाई पनि सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समय जुन हामीलाई दिनुभयो आजको यस कार्यक्रमलाई हामी धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट वरिष्ठ सङ्गीतकार राजु सिंह दाईलाई। र उहाँले पनि धेरै लामै शुभकामना, जुन आशीर्वादको शुभकामना दिनुभएको छ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ र यतिन्जेल प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सबै सबै पत्रकारज्यूहरू, सबै सबैले आफ्नो स्थानबाट साथ दिनुभयो, हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले हजुरहरूको केही जिज्ञासाहरू छन् भने हजुरहरूले समापन भइसकेपछि पनि सोध्न सक्नुहुनेछ हाम्रो लक्षु प्रकाश मल्ल अनि यतापट्टि दलिप कुमार मल्लज्यूलाई, गीतकार पनि नजिकै हुनुहुन्छ, सँगै हुनुहुन्छ, त्यसैले पनि र सबै सबैलाई विशेष धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र त्यसैले विधिवत रूपमा आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनको लागि आजको कार्यक्रमका सभापति डाक्टर दलिप कुमार मल्ल, जसले जुन आजको यो गीतको पनि गीतकार हुनुहुन्छ र सँगसँगै ठकुरी कला संस्कृति प्रतिष्ठान नेपालका अध्यक्ष पनि हुनुहुन्छ र आजका सभापति दलिप कुमार मल्लज्यूलाई आजको कार्यक्रम विधिवत रूपमा समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै र म आजको कार्यक्रम सञ्चालक राजकुमार रायमाझी पनि हजुरहरू समक्षबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू राजकुमार रायमाझी। आज यो स्टार म्युजिक सेन्टरबाट आयोजित कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गायकज्यू अनि सङ्गीतकार, पत्रकार साथीहरू, मिडियाका साथीहरू सबैलाई यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत कसरी सिर्जना भयो भन्ने कुरा एउटा यो कोइन्सिडेन्ट जस्तो छ, जस्तो सडनली लक्षुलाई भेट भयो र यो गीत मैले स्टुडेन्ट लाइफदेखि नै आफ्नो मनमा भित्र भएका कुराहरूलाई चाहिँ एउटा आफ्नो पेसा, आफ्नो एजुकेसन सँगसँगै यसलाई कम्प्लिट गरेपछि एउटा बजारमा ल्याउनको लागि गीती सङ्ग्रह भनेर रेकर्ड गरेको थिएँ, पब्लिस गरेको थिएँ 2071 सालमा, मैले चाहेर पनि भनेर गीती सङ्ग्रह निकालेको थिएँ। त्यही गीती सङ्ग्रहको एउटा गीत हो। तर लक्षुलाई भेट भएपछि मैले त्यो गीत मेरो एकदम हृदयदेखि त्यहाँ एउटा कथा बोलेको छ, त्यसले एउटा स्टोरी टेलिङ गरेको छ। यो गीतलाई जसरी पनि बजारमा ल्याउनु पर्यो, एउटा सङ्गीत संयोजन गर्नु पर्यो भनेर मैले लक्षु भाइलाई कराइराखेको थिएँ। उहाँले सुनिराख्नु भएको थियो, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ। त्यसै गर्दा एक दिन सङ्गीत संयोजन बन्यो, एरेन्ज बन्यो, अनि हामी बस्यौँ र यसका धेरै क्युरियोसिटी कुराहरू छन्। धेरै मेहनत गरेर लक्षु प्रकाश मल्ल भाइले यसलाई म्युजिक बनाउनु भएको छ। अनि त्यही गीतमा अनि मैले पनि त्यो सङ्गीतमा अझ मलाई पनि, म यो सङ्गीत अलि बुझ्दिनँ, तर म एज अ अडियन्स मैले चाहिँ यो अझ यो राख्न पाएँ भने, यो गर्न पाएँ भने, म अझ होइन खुसी हुन पाएँ भने, म अझ यो राखेँ भने यो मजा हुन्थ्यो कि भन्ने कुरा गर्दै हामीले चाहिँ यो गीत बजारमा ल्यायौँ। यो 12 सुर, यो 12 नोट भनेर हाम्रो सङ्गीतकार लक्षु प्रकाश भाइले भनिराखेको थियो मलाई। अनि सडनली यो गीत बजारमा यस्तो छ अनि हाम्रो रेकर्डेड गरौँ भन्ने कुरा एक लक्षु प्रकाश भाइले भनेपछि ल गरौँ, एउटा इतिहास रचौँ, एउटा सङ्गीत क्षेत्रमा गीत शब्दलाई सङ्गीतलाई एउटा इन्टरनेसनल लेभलमा चाहिँ रेकर्ड गरौँ भन्ने एउटा योजनासहित हामीले चाहिँ यसलाई रेकर्ड गऱ्यौँ। र यो गीत सँगै एउटा सङ्गीतमा वा गीतमा सबै क्षेत्रमा लागेकाले एउटा नयाँ युनिक केही फरक धार गरौँ, फरक कुराले नेपाली समाजमा, नेपाली समाजलाई एउटा अवेर गरौँ, नेपाली समाजलाई केही योगदान गरौँ, केही दिउँ र सबभन्दा कुरा पोजिटिभ एटिच्युड दिउँ र समाजमा घटेका कुरालाई यथार्थ रूपमा उजागरण गरौँ भन्ने हिसाबले पनि हामीले यो सँगै अब आउने चैत अन्तिमतिर गीती एल्बम मेरो सब शब्दमा र त्यसमा चाहिँ म्युजिक लक्षु प्रकाश मल्लले नै दिनुभएको छ। हामीले चैतको फागुनको अन्तिम वा चैतको फर्स्ट विकमा एउटा एल्बम नै रिलिज गर्न खोजिरहेका छौँ। त्यसमा डिफ्रेन्ट फ्लेभर दिइरहेका छौँ र यसमा चाहिँ अझ क्लासिकल फ्लेभर आओस्, त्यो फ्लेभर बजारमा त्यसले चाहिँ एउटा केही मार्गदर्शन दियोस्, त्यसले केही सन्देश दियोस्, त्यसले केही ए यस्तो पनि गीत बन्दो रहेछ। अहिले हाम्रो सङ्गीतकार वरिष्ठ सङ्गीतकार सरले भन्नुभयो, हामीले चाहिँ बजारीकरण नहेरेर एउटा आफ्नो यथार्थलाई चाहिँ बजारमा ल्याउँ। हामी त्यही सिद्धान्त अनुरूप हामीले हाम्रो गीतले बजार लियोस् नलियोस्, तर हाम्रो गीतले एउटा डिफ्रेन्ट फ्लेभर दियोस्, डिफ्रेन्ट बजारमा चाहिँ यो गीत चाहिँ ए यस्तो प्लेटफर्ममा पनि बन्दो रहेछ भन्ने हिसाब चाहिँ आज म वियोगमा बाँचिरहेले पनि दिइरहेको छ। त्यसै अरू गीतहरूले पनि, अरू शब्दहरूले पनि डिफ्रेन्ट थट, डिफ्रेन्ट विचार, डिफ्रेन्ट भ्यूहरू दिनेछ भन्दै हामीले छिट्टै नै बजारमा 7-8वटा गीतको कलेक्सनमा चाहिँ एल्बम ल्याउँदैछौँ। त्यस तत्कालीन समय पनि तपाईँलाई फेरि पत्रकार साथीहरू, मिडियाका साथीहरू, वरिष्ठ सङ्गीतकारजी हुनुहुन्छ, साहित्यकारजी हुनुहुन्छ, सबैलाई फेरि दुःख दिने एउटा जमर्को गर्नेछौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको अन्त गर्न चाहन्छु। त्यसै गरी सबै मिडियाका साथीहरू, सबै सङ्गीतकार गीतकार आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज यो स्थान प्राप्त दिनुभएकोमा रिपोर्टर्स क्लबका साथीहरूलाई वा।